ल तपाईँहरू सबैजनालाई धन्यवाद है, राखिदिनु भयो त्यत्रो एक महिना। हस् हामी गयौँ ल, हुन्छ। लो गाइस फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यो चाहिँ अब कुन चाहिँ ठाउँ हो, बट मेबी जौबारी होला। सो अब ऊ माथि देख्दै गएर घरमा चाहिँ हामी गएर हेर्छौँ, त्यो भने हो है, we are very happy. होइन भने चाहिँ अझै अगाडि जानुपर्छ ल। Let's go guys, हामी सन्दकपुर गाउँपालिका लु आइपुग्यो, एन्ट्री भइसक्यो। अब हामी एक एकवटा फोटो खिच्छौँ ल। अनि यहाँ भाइले चाहिँ सक्छ भन्छ हो, यो बाटोमा सक्छ, यहाँ हेर्नु त लु सक्छ भाइले कहाँ हेरेर बाटो।
मैले बाटो हेरिसकेँ, यहाँबाट सिधै जाने, उहाँ गएर बङ्गै लड्ने।
एन्ड अब चाहिँ हामी गएको गाइस जौबारी। एन्ड जौबारी आज चाहिँ पुग्छौँ पुग्छौँ। अस्ति पनि गएको रुख काटेको आयौँ बाटोमा होइन, अनि त्यहाँदेखि उता जानै पाएको छैन। अन्त आज चाहिँ हामी एकदम डकुमेन्ट लिएरै छोड्ने। अब बाटोमा अलिअलि भ्युजहरू हामी देखाउँछौँ है, त्यहाँदेखि चाहिँ सिधै हामी जौबारी पुगेर देखाउँछौँ है त। ओके let's go. हामी चाहिँ यहाँनिर उतै आइरहेको छौँ, पेट्रोल पम्प आइरहेको छौँ, viral petrol pump. Okay recharging. अब यति भएपछि चाहिँ ढुक्कै भयो नि त होइन, अब कुदिन्छ नि त। जौबारी पुग्ला यतिले? है पुग्ला है। आज यो चाहिँ न्युट्रलमा जानुपर्छ।
यहाँ चाहिँ अगाडि हाम्रो बाटो बिग्रिसकेको रहेछ, तर पनि हामी
We are going because ऊ तल देखाइदिउँ न, तल
जाँदैछौँ।
ऊ तल यस्तोहरू पनि हेर न अरे
ए यता तल बादल, ए माथि बादल, मुनि पहाड, पहाडको मुनि खोला, खोलादेखि माथि भिरपाखा, भिरपाखामा छ हाम्रो गाउँघर।
मजाले। गाइज वान्स अगेन है, बाटोमा चाहिँ हामी सेम प्लेसमा छौँ है, जुन चाहिँले अस्ति मैले जन्नत भनेर उ त्यो गरेको थिएँ नि, सम्बोधित गरेको थिएँ है, त्यो खोला चाहिँ अझै पनि बगिरहेको रहेछ क्या होइन, मेन्स हामीलाई पर्खिरहेछ है। अनि हामी चाहिँ यो हेर्नु ल, यो खोलाको चाहिँ अचम्म कुरा के लाग्यो भन्दाखेरि नि, यो चाहिँ अब कहाँबाट आएको कहाँ गएको क्या, यो देख्नुभयो, कहाँबाट आएको कहाँ गएको हो क्या, त्यो नो बडी नोज। एन्ड ऊ माथि पहिरो पनि गएको रहेछ है। अलिकति डिटेल भिडियो बनाउँदैनौँ because अस्ति पनि अब हामीले हेऱ्यौँ होइन, फेरि भिडियो लामो हुन्छ, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला है। तर पनि यत्रो साथ सपोर्ट गरिदिइरहनु भएको छ, साथ सपोर्ट देखाइदिइरहनु भएको, यसले जतिको साथ दिइरहेको छ त्यतिकै अब हाम्रो भ्युजहरूले पनि होइन, अनि दाजुभाइ दिदीबहिनी ब्युटिज ब्युटाजहरूले होइन जति साथ सपोर्ट दिइरहनु भएको छ, एकदम खुसी लागिरहेछ है। एन्ड अब चाहिँ हामी एकचोटि त्यो अस्तिको खोला कस्तो रहेछ भनेर देखाउँछौँ, त्यहाँदेखि सिधै हामी नयाँ बजार देखाउँछु है, त्यहाँदेखि चाहिँ हामी पुग्छौँ माथि ल Jaubari. So see you at Jaubari, let's go. हामी कुन चाहिँ ठाउँमा आइपुग्यौँ होला थाहा भयो? यसो हेरौँ त। यो ठाउँ भनेको चाहिँ अस्तिको रुख पनि यहीँ रहेछ होइन, अस्ति चाहिँ यो हामीले जुन चाहिँ खोलेको थियौँ नि बाटो त्यो है, एक्ज्याक्टली यहाँ आइपुग्यौँ है गाइज होइन। अनि यस्तोमा त गाडी पनि कुद्छ के नि, गाडा मात्रै कुद्छ होला हौ।
उताबाट कुद्दो रहेछ।
यो चिन्यो होला नि सबैजनाले है। यो चाहिँ मौवाको फुल हो कि, मौवा भन्ने एउटा रुख पाउँछ होइन। यो चाहिँ हामी सानोमा के गर्थ्यौँ भन्दाखेरि हामी चाहिँ घाँस काट्नु जान्थ्यौँ क्या, अनि घाँस काट्नु जाँदाखेरि चाहिँ नाम्लो मात्र बोकेर जान्थ्यौँ। एन्ड डोरी चाहिँ यसको बोक्रा, अब यो यत्रो ठुलो रुखको होइन, सानो सानो हुन्छ होइन, सानो सानो हाँगा काटेर चाहिँ टक्कै भुइँमा पछार्ने, त्यसको साइड साइडबाट उक्किनु थाल्छ होइन। अन्त बोक्रा निकालेर चाहिँ गाँसेर डोरीको काम गर्छ क्या गाइस। यो चाहिँ एकदम मजबुत हुन्छ, फेरि यसको घाँस पनि खान्छ गाईले, दामी हुन्छ है। मलाई अब सानोमा खतरा घाँस काट्थ्यौँ क्या हामी पनि, अनि याद आयो क्या। यस्तो खतरा भिर पहाड पाखा हुँदै चाहिँ हामी जाँदैछौँ है, हेरौँ है, खतरा ठाउँ हुँदै हामी जाँदैछौँ है। यस्तोमा पनि अटो चाहिँ खतरा कुद्दो रहेछ यार, यो ठाडो चाहिँ कसरी ल्यायो होला नि आम्मा। अनि Nepal is not for beginners है गाइस। यहाँ राम्रो राम्रो मान्छेले बाइक कुदाउनु नसक्ने ठाउँमा चाहिँ मान्छे अटो कुदाउँछ क्या, त्यो यति प्यासेन्जर हालेर आठी नाटी खाती खाती। के नेपालीको नाम त्यसै विश्व प्रसिद्ध भएको चाहिँ होइन क्या। गाइस अब लगभग हामी नयाँ बजार आइपुग्यौँ होइन। सो this is नयाँ बजार है, हेरौँ ल। के हल्का मेला हुँदो रहेछ हौ, मेला।
नयाँ बजार बाल्ला
बल्लमुवा यो चाहिँ नयाँ बजार सिधै होइन, सिधै सिधै चाहिँ हो गाइज, खास अफ रोडिङ है। यसलाई चाहिँ भन्छ सोलिङको बाटो होइन। यहाँ चाहिँ अच्छे अच्छों की गांड फट जाती है और हाथ में आ जाता है है। यो चाहिँ सोलिङ पनि होइन, यी भोलिङ पनि छ यहाँ चाहिँ होइन। यो चाहिँ भोलिङ हो हो।
खोलिङ खोलिङ
अब चाहिँ एकछिनबाट खोलिङ पनि हुन्छ है होइन। अब खतरा खतरा जिग्रा भएको मान्छेहरू मात्र आउनु है, नभए चाहिँ रुँदै फर्किनु पर्छ। यहाँ फेरि लड्यो भने यति जाडो छ कि यस्तो चिसोमा लड्यो भने तपाईँलाई चाहिँ 10 वर्ष चाहिँ दुख्छ। यहाँ र यो बाटो आम्मा होइन, यो केटा खतरा चाहिँ नाक हेर न भुइँमा छोएको अब। अनि गाइज अहिले लड्यो भने फेरि भन्छु ल, फर्स्ट टाइम लडेको एक्सपिरियन्स भनेर पनि सेयर गर्छु। तलबाट धुवाइदिएर गाइज होइन, डाइनोसरहरू पनि पाउँछ यो जङ्गलमा है, तर पाउँछ होला जस्तो लाग्यो यार म। गाइज एकछिन रेस्ट, बाइक थाक्यो होइन, आयो एकछिन रेस्ट, खतरा हिट भयो यो। आयो एकछिन रेस्ट, बाइकलाई पनि बिसाउनु दिने होइन। तर भ्युज चाहिँ, ए भ्यू चाहिँ दामी है, भ्युज पनि दामी हुनु पर्यो, भ्यू पनि खतरा खतरा देखाइदिएको छु नि त होइन। आज त आइस दुःख गर्दै आइयो यहाँसम्म आइपुग्यो होइन। अनि यहाँ चाहिँ यस्तो छ है गाउँ, हेर्नु ल, गाउँ एकदम पातला गाउँ क्या हो, हेर्नु ल। एक दुईवटा घर सक्यो त्यहाँदेखि गाउँै सक्यो। यस्तो जाडोमा चाहिँ अब यिनीहरूले के गर्छ होला नि भन्ने चाहिँ मलाई प्रश्न क्या, ठुलो प्रश्न। यहाँ हेर्नु नि फेरि ठाउँ पनि रोड चाहिँ यस्तै है, हेर्दा चाहिँ मजाको देखिरहेको छ, but it's damn hard to ride bike. मजाले खेलिरहेको छौँ।
के के छ
सरी ल, हर्रा खाँदै थिएँ कि अनि बोल्दै भएन, टर्रो नै टर्रो भयो मुखै हो। देख्यो गाउँ होइन, दुईटा घर भेट्यो, गाउँ सिद्धियो। सो गाइज यहाँ पनि ठिक टाइममा आएछौँ, नत्र भने हामी यहाँनिर पनि ब्लक भएर फेरि यहीँ श्रमदान दिइकन फर्किनु पर्थेछ। हेर्नु नि आज त राम्रो दिनमा निस्केका छौँ नि त हामी। त्यो जाने बित्तिकै तातो चिया होइन, त्यो मरिच हालेर क्या त्यस्तो खानुपर्ने भइरहेछ। अब यहाँ यी छ केही ए माकी आँख, सरी गाइज सरी होइन। यही हो नि बाटो त, अरू त बाटै त छैन, बाटो त यही हो नि। ऊ त्यहाँ ऊ यो भनेको थिएँ नि मैले, सोलिङ उकिएको जस्तै। म यहाँ एक्लै एक हिँड्छु ल
हुँदैन।
होइन, होस्। I don't want to pain, PAIN pain भयो। रोक प्लिज, रोक न जाठा, लड्छु म, तिमी लड न जाठा, मुला एक्लै लड न, तिमीलाई त बानी छ नि।
ए ए लड्यो भने सँगै लड्ने, एक्लै पऱ्यो, त्यस्तो पो हुनु अरे।
आम्बो मासा, राम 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 राम, मरम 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 मरम। जय हनुमान ज्ञान गुण सागर, जय कपीश लोगो जागर, राम ऊपर भुतिया रुख देख्यो गाइस
ओइ ला, के हातमा के पक्रिरहेको छ त्यसले?
त्यसले।
अम्मम्मा, कुन बाटो छिरायो मैले? ए मुजी यता चाहिँ राम्रो रहेछ।
अनि कहाँ गएको त तिमी? ऊ त्यहाँबाट त राम्रै थियो त अनि। गाइस यहाँ उतापट्टि राम्रो हुने बित्तिकै यतापट्टि आइयो फेरि।
यहाँ हातमा के पक्रिरहेको छ यसले?
अँ रहेछ, ऊ के पक्रेको ऊ त्यो होला हौ।
यो
अँ त्यस्तो पक्रेको हो कि यो ऊ त्यो होला हौ भाइ। यो चाहिँ बाटो है, अब हामीलाई आँट्न आएको यहाँ हेर्नु ल, यस्तो खतरा बाटो छ हो।
होइन,
अनि यहाँ भाइले चाहिँ सक्छ भन्छ हो, यो बाटोमा सक्छ, यहाँ हेर्नु त लु सक्छ भाइले कहाँ हेरेर बाटो।
मैले बाटो हेरिसकेँ, यहाँबाट सिधै जाने, उहाँ गएर बङ्गै लड्ने। तपाईँ तल गएर भिडियो बनाउनु नि त, म आउँछु।
ल साँच्ची
भिडियो बनाउनु नि तल गएर।
सक्छ हौ, सक्ला के त। ओइ हेरौँ है मजाले। आम गुड ब्रेक आयो जाठा।
त्यहाँ चाहिँ बङ्गै लड्ने अरे। अब्बे ऊ यस्तो छ गाइज, कन्ट्रोल उतै। ए मलाई ल्यायो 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 ल्यायो, सर्ट आउट। लास्टमा यहाँ तेर्सोमा आएर पो लडिरहेको। आयो लो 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 लो, यो मान्छेको लागि भए पनि गाइज एक एक लाइक चाहिँ हानिदिनु पऱ्यो। खतरा कुदाएको हो नि त होइन, दामी। खै यता हेर्नु, कैसा लग रहा है
Easy bro, easy.
Guys? हामी सन्दकपुर गाउँपालिका लु आइपुग्यो, एन्ट्री भइसक्यो। अब हामी एक एकवटा फोटो खिच्छौँ ल।
Yak yak.
जुम्रा जुम्रा भइरहेको त्यस्तै हो ल। भोक लाग्यो, खतरा भोक लाग्यो यार। आम्मा तर हात उपर देख्नुभयो, लगभग हामी अब चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ जस्तो चाहिँ लाग्यो है मलाई, हो कि होइन? फाइनली यत्रो मसक्कतको बादमा चाहिँ आइपुग्यौँ जस्तो जस्तो लाग्यो, तर हो कि होइन I don't know. त्यो हामीले अस्ति एउटा ठाउँमा म चाहिँ एकचोटि आएको नि त यो बाटो, तर अँध्यारो अँध्यारोमै आएको क्या बिहानै, अनि चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन कि, तर यो ठाउँमा आएको जस्तो लाग्यो। लो गाइस फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यो चाहिँ अब कुन चाहिँ ठाउँ हो, बट मेबी जौबारी होला। सो अब ऊ माथि देख्दै गएर घरमा चाहिँ हामी गएर हेर्छौँ, त्यो भने हो है, we are very happy. होइन भने चाहिँ अझै अगाडि जानुपर्छ ल। Let's go. जुन जग्गा चाहिँ हामीले आइपुग्यो होला भनेर सोचेर आएको थियौँ, होइन रहेछ। अब अझ अगाडि जानुपर्छ यार, अब अगाडि केही पनि छैन, अब जानुपर्छ निकै अगाडि। हाम्रो पछाडि यो ठाउँमा चाहिँ मेरो अस्ति ब्याग छोडिएको नि त। गाइस फाइनल्ली आइपुग्यो है, एन्ड आउनु चाहिँ म यसको लागि आएको है, यो ब्यागको लागि आएको है। अनि राखिदिनु भएको रहेछ, thank God. यसमा चाहिँ मेरो खास काम लाग्ने कुराहरू थियो क्या, हेरौँ ल के के थियो भनेर। यो भित्र चाहिँ मेरो के थियो भने नि, हजुर वालेट, अनि वालेटभित्र चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मेरो आधार कार्ड हो, एन्ड ए भोटर आइडी, त्यहाँदेखि मेरो एटिएम कार्डहरू सबै यहीँ थियो। ए एसबिआई
औँसै छोडिराखेछ नि त,
भएको नभएको सबै यसैमा थियो कि
औँसै पो छोडेछ औँसै।
आयो। अनि लगभग एक महिना बादमा है अस्ति हामी कति 9-10 गतेतिर आएको थियौँ होला। अनि केही अलिअलि इन्डियन करेन्सी हो, त्यहाँदेखि अलिअलि नेपाली करेन्सी सब छोडेर गएको थियो। बल्ल अब चाहिँ हामी तातो चिया पिउन आँटेकै, सट्टै यहाँ पाकेको हो होइन। यो चाहिँ ब्ल्याक because उसलाई चाहिँ ग्यासको प्रब्लम छ, फेरि दुधको चिया खायो भने रातभरि काम गर्छ फेरि।
छैन, दुधको चिया भनेको हानिकारक हो क्या। चिया भनेको यस्तै खाने हो, दुध लगाएर।
यो केटाले चाहिँ दुधको चिया खाने बित्तिकै काम सुरु गरिहाल्छ। People, let's start and cheers.
Wonderful ride, wonderful destination.
धेरै मसक्कतको बादमा आइपुग्यो। त्यतिको चाहिँ चिसो छ,
लुटपुटेर बसिरहेको छु नि।
एकदम बाहिर ननिस्किने हामी होइन।
हजुर।
People, it's time to go home. अब चाहिँ हामी फर्किने बेला भयो, रात परिसक्यो है। एन्ड ल तपाईँहरू सबैजनालाई धन्यवाद है, राखिदिनु भयो त्यत्रो एक महिना। हस् हामी गयौँ ल, हुन्छ। ओके सो पिपल, अब चाहिँ हामी फेरि है हाम्रो यात्रा सुरु। अब यो चाहिँ फ्ल्यास लाइटको स्टार्ट भयो नि त होइन। अनि चाहिँ ल हो के भयो, ए अँ भइरहेछ। अब चाहिँ हामी घर जाने हो। अब सिधै फिक्कल नभए नयाँ बजार पुगेर भेटौँ ल। यहाँ चाहिँ हामीले एउटा साग किन्दैछौँ है, टक्कै साग। हामीले एक बेडा साग खाने। अब चाहिँ केसँग खाने अरे कान्छ हामी?
चचेको मासु।
अहिले बाबाले देख्छ है तिम्रो मासुसँग खान्छौ नि त, टक्क सागै दामी छ है गाइस।
के हो?
यो चाहिँ हामी अहिले चाहिँ टक्कै कहाँ आइपुग्यौँ भन्दाखेरि नयाँ बजार आइपुग्यौँ, नयाँ बजार। So let's go. Okay guys, हामी मेला पनि भिजिट गरिसक्यौँ है, कोही छैन रहेछ एज यो पिपल छ होइन। अनि अब चाहिँ हामी निस्किएको, अनि अलिकति ग्याम्लिङ टाइपको पनि भयो, बट साउको साउ भएर फर्किहाल्यौँ होइन, किन भन्दा अब हामी त्यस्तो जुवाडे होइन नि त। अनि चाहिँ भोलि चाहिँ हामी सायद होइन हामी आउँछौँ है कान्छा, भोलि आउँछौँ because भोलि चाहिँ गङ्गु छेत्री आउँदैछ अरे क्या यो मेलामा। अनि भोलि चाहिँ गङ्गु छेत्री हेर्नु आइदिने नि त। असो भोलिको भ्लगमा चाहिँ गङ्गु छेत्री हेर्नुपर्छ ल गाइस। ओके let's go. अझ घर जाने होइन, अब हामी घर जाने। सो यत्रो भिडियो हेरिदिनु भयो, thank you so much for watching. So let's go guys.